यस वर्ष किरण रावको फिल्म लापता लेडिजले ओस्कार अवार्डमा भारतको प्रतिनिधित्व गर्ने भएको छ। फिल्म फेडरेसन अफ इन्डियाले फिल्म लापता लेडिजलाई ओस्कार अवार्डमा पठाउने निर्णय गरेको हो। फिल्मलाई बेस्ट विदेशी फिल्मको क्याटेगोरीमा ओस्कारमा पठाइएको छ। यस फिल्मको निकै प्रशंसा भएको थियो। नितान्शी गोयल, प्रतिभा रान्ता, रवि किशन लगायतको अभिनय रहेको यस फिल्मले बक्स अफिसमा पनि राम्रो कमाई गरेको थियो। करिब 5 करोडको बजेटमा बनेको यस फिल्मले भारतीय बक्स अफिसमा 20 करोड कमाई गरेको थियो। बलिउड फिल्म स्त्री 2 ले भारतीय बक्स अफिसमा शानदार कमाई गरिरहेको छ। अहिलेसम्म फिल्म स्त्री 2 ले भारतीय बक्स अफिसमा ६०० करोड पार गरेको छ। फिल्म विश्लेषक तरण आदर्शका अनुसार फिल्मले रिलिजको छैटौँ सातापछि आइतबारसम्म ६०४ करोड 22 लाख कमाई गरेको छ। बलिउड फिल्मको इतिहासमा ६०० करोड कमाई गर्ने स्त्री दोस्रो फिल्म बनेको छ। यसअघि शाहरुख खानको 2023 को सेप्टेम्बरमा रिलिज भएको फिल्म जवानले ६४३ करोड 87 लाख कमाई गरेको थियो। जवान अहिलेसम्म भारतीय बक्स अफिसमा सबैभन्दा बढी कमाई गर्ने फिल्म बनेको छ। त्यस्तै स्त्री 2 पछि रणबीर कपुरको एनिमलले ५५६ करोड 36 लाख कमाई गरेको थियो। करिब 50 करोडको लागतमा बनेको स्त्री 2 ले पहिलो दिनमा नै आफ्नो लगानी उठाएको थियो। अमर कौशिकले निर्देशन गरेको स्त्री 2 मा श्रद्धा कपुर, राजकुमार राव, पंकज त्रिपाठी, अभिषेक बनर्जी लगायतको अभिनय रहेको छ।